सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरात्माको आवाज अनुसार, अन्तरात्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। यो कार्यकालमा, झन्डै यो 5 वर्षको यो कार्यकालमा संसदमा थुप्रै अनुभवहरू भए। एक्लो सदस्यको हिसाबले, एउटा पार्टीको एक्लो सदस्यको हिसाबले यहाँ उपस्थित हुँदाखेरि कैयौँ कुराहरूमा, नीतिगत कुराहरूमा आफूलाई उपेक्षा गरिएको जस्तो महसुस गरे पनि आम माननीय सदस्यहरूबाट, सबै दलका सदस्यहरूबाट जुन प्रकारको स्नेह, सद्भाव मैले प्राप्त गरेको छु त्यो सधैँ मैले सम्झने छु र सम्झनामा राख्नेछु। सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्छु। जब म त्यहाँ बसेँ, यहाँबाट सर्दै सर्दै त्यो पछिल्लो कुना जहाँ ढ्याप ढ्याप हान्नको लागि हान्ने टेबल पनि छैन, त्यो ठाउँसम्म पुग्दाखेरि पनि कोही पनि कुनै पनि दलको माननीय सदस्यहरूबाट मलाई उपेक्षा भाव, उपेक्षा हुने खालको, उपेक्षा गरियो भन्ने खालको व्यवहार महसुस गर्नु परेन। फेरि पनि म दोहोऱ्याएर सबै माननीय सदस्यहरूप्रति आभार व्यक्त गर्दछु र सबैलाई फेरि आगामी संसदको विजयको लागि, आगामी संसदमा उपस्थितिका लागि शुभकामना पनि व्यक्त गर्दछु। म पनि प्रयास गर्नेछु, एक्लो सांसद होइन, बलियो पार्टीको रूपमा यहाँ उपस्थित हुने र यस प्रकारका गलत निर्णयहरू हुन नदिने त्यो भूमिका निर्वाह गर्ने एउटा सङ्कल्प र अठोटका साथ जनताको बीचमा जाँदैछु र हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ र आगामी दिनमा देशहित विपरीतका अथवा आफ्नो स्वार्थको लागि मात्रै, दलको स्वार्थको लागि मात्रै गर्ने यस प्रकारका निर्णयहरू आगामी संसदमा हुने छैनन्। यसमा हामी सबैले सङ्कल्प गरौँ, यसमा हामी सबैलाई शक्ति प्राप्त होस्। त्यसकारणले व्यक्तिगत रूपमा म चाहिँ अब संसदमा आउँदिनँ।